अनि 20 नम्बर लास्ट चाहिँ फाइनल चाहिँ लाल सागर एसिया र अफ्रिकाको बिचमा पर्छ हैन। लाल सागर, लाल रातो भनेपछि यो रातो भनेपछि लाल भनेपछि रेड, एसिया भनेपछि ए, अफ्रिका भनेपछि ए अरे। के भन्छ भन्दाखेरि एआरए भनेपछि अर, एआरए अर भन्ने अरब बिचमा पर्छ अरे, सही छ हैन। भूमध्य सागर भूमध्य रेखामा पर्छ, यो चाहिँ गलत छ। विश्वको सबैभन्दा गहिरो सागर क्यारेबियन सागर हो। विश्वको सबैभन्दा गहिरो सागर क्यारेबियन सागर हो। ल यो पनि ठिक छ। क्यारेबियन सागर कहाँ पर्छ भन्दाखेरि आन्ध्र महासागरमा पर्छ। उपग्रहले ग्रहको परिक्रमा गर्छ हैन। उपग्रह प्राकृतिक र कृत्रिम गरी दुई प्रकारका हुन्छन् हैन। उपग्रह नभएका ग्रह बुध र शुक्र हुन् गरे हैन। उपग्रहले ग्रहको परिक्रमा गर्छ, यो एकदम ठिक रहेको छ। उपग्रह प्राकृतिक र कृत्रिम गरी दुई प्रकारका हुन्छन्, यो पनि ठिक रहेको छ। उपग्रह नभएका ग्रह बुध र शुक्र हुन् हैन, यो पनि ठिक रहेको छ। पृथ्वीको एउटा रहेको छ। अफ्रिका महादेश भनेको छ हैन। अफ्रिका भनेपछि कालो भनेपछि अँध्यारो महादेश हो। युरोप महादेश भनेपछि कस्तो भन्दाखेरि प्राय टापुहरूको अथवा प्रायद्वीपहरूको प्रायद्वीप भनेर चिनिन्छ हैन। अनि त्यसै गरी उत्तर भनेपछि एकदम माथिको नयाँ अमेरिका नयाँ संसार भनेर चिनिन्छ हैन। अस्ट्रेलिया भनेपछि पाताल कुवाको महादेश, अस्ट्रेलियामा पाताल देख्न सकिन्छ हैन, पाताल कुवाको महादेश चिनिन्छ। नेपाल र किरिबाटी 183औं बीच, नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कायम भएको कहिले भयो अरे हैन? 2024 जुलाई 17 मा भएको थियो। 2024 जुलाई 17 मा भएको थियो। 183औं दौत्य सम्बन्ध कायम गर्ने देश चाहिँ किरिबाटी पर्दछ हैन। अनि 5 नम्बरमा के रहेको छ भन्दाखेरि यहाँका पुरुषहरू दाउरा सुरुवाल र महिला पहाडी प्रदेशको विशेषता। यहाँका पुरुषहरू कुन होइन भनेको छ। यहाँका पुरुषहरू दाउरा सुरुवाल, महिलाहरू गुनियो चोली लगाउँछन्। यो क्षेत्रमा मानव स्वास्थ्यका लागि स्वस्थकर हावापानी पाइन्छ। यहाँका मानिसहरूको मुख्य पेसा कृषि हो हैन। यहाँ वर्षैभरि एकैनासको हावापानी पाइन्छ अरे। यो पहाडमा चाहिँ कहाँ एकैनासको हावापानी पाइन्छ? पाइँदैन, फरक फरक पाइन्छ। जाडो गर्मी यताउता सब हुन्छ, कतै जाडो हुन्छ कतै गर्मी हुन्छ हैन। यहाँका मानिसहरूको मुख्य पेसा कृषि हो, यो एकदम सही छ। यस क्षेत्रमा मानव स्वास्थ्यका लागि स्वास्थ्यकर हावापानी पाइन्छ, यो पनि एकदम स्वस्थकर हावापानी पाइन्छ, हावापानी। यहाँका पुरुषहरू दौरा सुरुवाल, महिलाले गुनियो चोली लगाउँछन्, एकदम ठिक। गलत चाहिँ यो रहेको छ। यहाँ वर्षभरि एकैनास हावापानी पाइन्छ, वर्षभरि एकैनासको पाइँदैन, फरक फरक पाइन्छ। अनि के छ भन्दाखेरि तामाकोशी भनेपछि तिब्बतबाट आउँछ तामाकोशी। सेती भनेपछि कहाँबाट आउँछ भन्दाखेरि सैपाल हिमालबाट सेती आउँछ। दरौदी कहाँबाट आउँछ भन्दाखेरि बुद्ध हिमालबाट दरौदी, बुद्धले दरौदीको बुद्धि भएपछि दरौदी लाग्दैन हैन। मुगु कर्णालीको लद्दाख हिमाल गरे, मुगु कर्णाली लद्दाख हिमालमा पाइन्छ हैन। तामाकोशी भनेपछि तिब्बतमा पाइन्छ, सेती भनेपछि सैपाल हिमाल पाइन्छ, मुगु कर्णाली भनेपछि लद्दाख हिमाल, दरौदी भनेपछि बुद्ध खोला। त्यसै गरी ठुलोबेरी भनेपछि मुकुट हिमाल, सानोबेरी भनेपछि धौलागिरी। यति पनि सम्झ्यौँ हाम्रो हैन। अनि त्यसै गरी स्टेलेरिया डेकुम्बन्स, स्टेलेरिया डेकुम्बेन्स विश्वको सबैभन्दा अग्लो स्थानमा फुल फुल्ने फुल चाहिँ स्टेलेरिया डेकुम्बन्स रहेको हो। यो डेकुम्बेन्स चाहिँ विश्वको सबैभन्दा बढी अग्लो स्थानमा फुल्ने फुल हो। बैङ्क अफ the year 2021बाट सम्मानित नेपालको वाणिज्य बैङ्क कुन हो भनेको छ एनएमबी। एनएमबी बैङ्क चाहिँ बैङ्क अफ the year 2021बाट सम्मानित हुने वाणिज्य बैङ्क चाहिँ एनएमबी बैङ्क रहेको छ। उपत्यकामा चार नारायणको स्थापना कसले गरेका थिए? उपत्यकामा चार नारायणको स्थापना कसले गरेका थिए? हरिदत्तले गरेका थिए। बिमस्टेक जात्रा कुन राजाको पालादेखि सुरु भएको थियो?
बिस्केट जात्रा चाहिँ कुन बिस्केट जात्रा भनेपछि जगज्योति बिस्केट भनेर सम्झिने। बिस्केट जात्रा चाहिँ जगज्योति मल्लले उ गरेका थिए। 2025 फेब्रुअरी 26मा सम्पन्न अन्तर्राष्ट्रिय महिला फुटबलको फाइनल खेलमा नेपाल र कुन देश, नेपाल कुन देशसँग पराजित भएको थियो? म्यानमारसँग। 2025 फेब्रुअरी 26मा सम्पन्न अन्तर्राष्ट्रिय महिला फुटबल फाइनल नेपाल देशसँग पराजित भएको थियो? म्यानमार। इन्द्र जात्रामा कुमारीको पूजा गरिन्छ भने छठ पर्वमा के को पूजा गरिन्छ? सूर्यको पूजा गरिन्छ। इन्द्र जात्रामा कुमारीको पूजा गरिन्छ भने छठ पर्वमा के को पूजा गरिन्छ? सूर्यको पूजा गरिन्छ। चेपाङ सङ्ग्रहालय शक्तिखोर चितवनमा रहेको छ। थारू सङ्ग्रहालय बछौली चितवनमा रहेको छ। वन्यजन्तु सङ्ग्रहालय हेटौडा मकवानपुरमा रहेको छ। सर्प सङ्ग्रहालय दमकमा झापामा रहेको छ। सर्पलाई दमक्क हानिन झ्याप बनाइन मारिन्छ होइन। वन्यजन्तु सङ्ग्रहालय भनेपछि हेटौडा मकवानपुरमा पर्छ। वन्यजन्तु भनेपछि हेटौडा मकवानपुरमा पर्छ। थारू सङ्ग्रहालय भनेपछि थारूलाई पछ्यौरी, थारूहरूले पछ्यौरी ओरेका हुन्छ नि त, त्यसकारण पछ्यौरी भनेर सम्झिने। पछ्यौरी चितवनका थारूहरूको पछ्यौरी ओरेका भनेर सम्झिने। चेपाङ सङ्ग्रहालय भनेपछि शक्तिखोर भनेपछि चेप्ने अनि शक्ति चाहिन्छ त, चितवनमा पर्छ यो पनि। त्यसै गरी गौरी माधव प्रसाद घिमिरे कृति, गौरी माधव प्रसाद घिमिरेको कृति हो होइन। भनेपछि मसान कसको कृति हो भनेको छ होइन। अनि के भन्छ भन्दाखेरि मसान चाहिँ गोपाल प्रसाद रिमालको कृति हो होइन। मसान चाहिँ गोपाल प्रसाद रिमालको कृति हो। गौरी भने चाहिँ माधव प्रसाद घिमिरेको कृति हो। मसान भने चाहिँ गोपाल प्रसाद रिमालको कृति हो। त्यसै गरी दादुरा तलका कथन पढ्नुहोस् र विचार गर्नुहोस्। दादुरा भाइरसबाट सर्ने रोग हो। पोलियो भाइरसबाट सर्ने रोग हो। 1 र 2 दुवै ठिक रहेका छन्। के छ भन्दाखेरि दादुरा भाइरसबाट सर्ने रोग हो, पोलियो भाइरसबाट सर्ने रोग हो। यी दुईवटै भाइरसबाट सर्ने रोग हुन्। दादुरा र पोलियो भाइरसबाट सर्ने रोग हुन् होइन। रेडियो नेपालको स्थापना कहिले भएको हो? 2007 चैत्र 20 गते। रेडियो नेपालको स्थापना कहिले भएको हो? 2007 चैत्र 20 गते भएको थियो। समूहमा जोडा मिलाउनुहोस्। दुग्ध संस्थान होइन, 1 को 3 भनेपछि औद्योगिक क्षेत्र। दुग्ध कहाँ चाहिन्छ? औद्योगिक क्षेत्रको लागि चाहिन्छ। गोरखापत्र भनेपछि अब बीको 5 सामाजिक क्षेत्र भनेपछि गोरखापत्र। नेपाल खाद्यान्न भनेपछि यो व्यापार होला पक्कै पनि। सीको 1 व्यापार क्षेत्रमा खाद्यान्न पर्दछ भनेपछि नेपाल खानेपानी संस्थान भनेपछि अब सेवा क्षेत्रमा हुनु। जनपयोगी क्षेत्र भनेपछि नेपाल खानेपानी पर्दछ होइन। कसम। त्यसै गरी तलका सिद्धान्तहरूमध्ये आर्किमिडिजले प्रतिपादन गरेको सिद्धान्त कुन हो होइन? पेचको सिद्धान्त, सापेक्षिकताको घनत्वको सिद्धान्त, लिभरको सिद्धान्त आर्किमिडिजले चाहिँ यो गरेका थिए क्या। माथिका यिनी सबै चाहिँ प्रतिपादन गरेका थिए। 12औं जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार लैङ्गिक अनुपात कति रहेको छ? 95.91। लैङ्गिक अनुपात चाहिँ 95.91 रहेको छ। के छ भन्दाखेरि 12औं जनगणना अनुसार 2078 अनुसार प्रारम्भिक नतिजामा लैङ्गिक अनुपात चाहिँ कति रहेको छ भन्दाखेरि 95.59। 95लाई उल्ट्याएर 59 बनाएर लेखिन्थ्यो, तर यहाँ चाहिँ कति प्रारम्भिक नतिजा भनेको छ, यो करिब करिब छ त यसको, त्यसो कारण हुन्छ 95.91%। भिटामिन ई भनेपछि के लाग्छ त अब? भिटामिन ई अरे होइन, भिटामिन ई जोडा चाहिँ मिलाएको छ अरे कि अहिले। भिटामिन ए भनेपछि रतन्धो होइन, भिटामिन सी भनेपछि स्कर्भी, यो पनि ठिक छ। भिटामिन डी भनेपछि रिक्टेस भन्ने हुन्छ होइन। भिटामिन ई भनेपछि बाँझोपन सम्बन्धी यताउता हुन्छ। नेपालमा सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र चाहिँ हिमाली क्षेत्रमा बढी हुन्छ अरे। पहाडी क्षेत्र तराई क्षेत्रमा भन्दा पनि हिमाली क्षेत्रमा चाहिँ बढी घाँसहरू हुन्छ। यता चाहिँ रुखहरू भिरहरू हुन्छ होइन, भिरहरू त्यहाँ पनि हुन्छ हुन त, तर घाँस चाहिँ बढी हिमालमा हुन्छ भनेर नेपालको सबैभन्दा भनेको छ यहाँतिर चाहिँ। ग्रिन पिसको स्थापना कहिले भएको थियो अरे होइन?
के छ भन्दाखेरि ग्रिनपिसको स्थापना कहिले भएको थियो? 1971मा भएको थियो। ग्रिनपिसको स्थापना 1971मा भएको थियो हैन। ग्रिनपिसको स्थापना 1971मा भएको थियो हैन। नेपालका संरक्षण क्षेत्रलाई ठूलादेखि सानो क्रममा मिलाउँदा कुन क्रम सही हुन्छ भनेको छ। अन्नपूर्ण नेपालका संरक्षण क्षेत्रलाई हैन, 1 2 3 4 5 6 वटा छन्, 6 वटै दिएको छ, तर 7 वटा छन् क्या अहिले सायद। अन्नपूर्ण, गौरीशङ्कर, कञ्चनजङ्घा, अपिनम्पा, मनास्लु, कृष्णसार। अ के भने सानोदेखि ठुलो क्रममा हैन, अ ग क अ। के छ भन्दाखेरि यसमा चाहिँ नेपालको संरक्षण क्षेत्रलाई ठुलादेखि सानो क्रममा बनाउँदा चाहिँ एजी कमक भनेर सम्झिने हैन। एजी कमक भनेर सम्झिने, एबाट अन्नपूर्ण, जीबाट गौरीशङ्कर, केबाट कञ्चनजङ्घा, एबाट अपिनम्पा, एमबाट मनास्लु, केबाट कृष्णसार भनेर सम्झिने। एजी कमक भन्ने कम अ कम अ एजी कमक भनेर सम्झिने। अन्नपूर्ण, गौरीशङ्कर, कञ्चनजङ्घा, अनि त्यस पछाडि अन्नपूर्ण आइ त्यो अपिनम्पा हुन्छ, मनास्लु हुन्छ, लास्टमा सानो चाहिँ कृष्णसार सबैले थाहा छ। अनि त्यसै गरी हालसम्म नेपालमा 3 वटा सार्क शिखर सम्मेलन भइसकेका छन्। यो शिखर सम्मेलन अहिले भनौँला। पहिलो सार्क शिखर सम्मेलन बङ्गलादेशको राजधानी ढाकामा भएको थियो, एकदम ठिक छ। अफगानिस्तानको हालसम्म एकपटक मात्र सार्क शिखर सम्मेलन भएको छ, यो कति पनि भएको छैन हैन। सार्कको सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र भुटान हो भने ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? अफगानिस्तान हैन। सार्कको सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र चाहिँ भुटान हो भने चाहिँ ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ अफगानिस्तान हो। नेपाल पनि भूपरिवेष्टित राष्ट्र हो। 3 वटा रहेका छन् सार्कमा। नेपालले 13औं सागमा कुन देशलाई पराजित गरी पुरुष फुटबलमा स्वर्ण पदक जित्यो भने भुटानलाई भुट्यो है। नेपालले 13औं सागमा कुन देशलाई पराजित गरी पुरुष फुटबलमा स्वर्ण पदक जित्यो? भुटानलाई। मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाइने व्यवस्था संविधानको कुन मौलिक हकमा व्यवस्था गरिएको छ? सम्मानपूर्वक बाँच्न पाउने हकमा। संयुक्त राष्ट्र सङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन् गरे। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन् गरे। यो ठिक रहेको छ। नेपालको पहिलो प्रक्रियामा सहयोग पुर्याउने नेपालको शान्ति प्रक्रियामा सहयोग पुर्याउने अनमिन 2063 माघ 9 गते नेपालमा स्थापना भएको थियो। यो चाहिँ यो महासचिवहरूले गरेका थिए। नेपालको शान्ति प्रक्रियामा सहयोग पुर्याउन अनमिन 2063 माघ 9 गते नेपालमा स्थापना भएको थियो। दुईटै ठिक रहेका छन्। 12औं राष्ट्रिय जनगणना अनुसार 2078 को नारा के थियो? मेरो जनगणना मेरो सहभागिता। जोडाको सही भनेको छ हैन। पहिलो विश्वकप फुटबल चाहिँ कहाँ भएको थियो भने पहिलो विश्व फुटबल विश्वकप चाहिँ उरुग्वेमा भएको थियो। अनि त्यसै गरी पहिलो विश्वकप क्रिकेट विजेता राष्ट्र कुन हो भन्दाखेरि वेस्ट इन्डिज रह्यो हो हैन। त्यसै गरी सबैभन्दा बढी पटक विश्वकप फुटबल विजेता राष्ट्र कुन हो? यो चाहिँ ब्राजिल रहेको छ हैन। सबैभन्दा बढी पटक विश्वकप क्रिकेट विजेता राष्ट्र कुन हो? सबैभन्दा बढी पटक विश्वकप विजेता राष्ट्र चाहिँ कुन हो भनेको छ। यो चाहिँ बढी पटक चाहिँ ब्राजिलले जितेको थियो यार। यो चाहिँ सी रहेको छ है गाइज, यहाँतिर क्रिकेटका सम्बन्धमा छ है यो। सबैभन्दा बढी पटक विश्वकप क्रिकेट विजेता चाहिँ अस्ट्रेलिया हो हैन। यो डीको 2 अस्ट्रेलिया। फुटबल चाहिँ ब्राजिलले जितेको छ बढी पटक, म झुक्किया त्यसमा चाहिँ हैन। विश्वको सबैभन्दा बढी पटक फुटबल विजेता राष्ट्र कुन हो? यो चाहिँ ब्राजिल रहेको छ। यहाँ दिएर छ यार। विश्वको पहिलो पटक क्रिकेट विश्वकप पहिलो विश्वकप क्रिकेट विजेता राष्ट्र चाहिँ कुन हो त भनेको छ हैन। उरुग्वेले चाहिँ जितेको छ। उरुग्वेले चाहिँ विश्वमा सबैभन्दा पहिलो पटक विश्वकप क्रिकेट चाहिँ विजेता राष्ट्रको रूपमा चिनिएको रहेछ जितेर।
विश्वको सबैभन्दा बढी पटक विश्वकप फुटबल विजेता राष्ट्र कुन हो? विश्वको सबैभन्दा बढी पटक विश्वको फुटबल विजेता राष्ट्र कुन हो? यो चाहिँ रहेको छ सीको 4। विश्वको बढी पटक फुटबल विजेता राष्ट्र चाहिँ सीको वेस्ट इन्डिज गरे।